यो त्रिपाठीको मुखमा बुक्का हान्न पर्छ, बुक्का। महिलाको मृगौला हाल्यो भने तम झिक्नु होला, त्यो मृगौला झिकेर फाल्नुहोस् यार, यो भएन। ओ मदन भण्डारी भन्दा पनि अझै उग्र रूप लिएर रवि लामिछाने बाउ भएर आउँदैछ, याद रहोस्।
एकैछिन दर्शक वृन्द, उहाँ हुनुहुन्छ चितवनको एक महिला, पहिला पनि भिडियो राखेको थियो, तपाईँले एकदम मन पराइदिनु भएको थियो। उहाँ हुनुहुन्छ रवि समर्थक, अहिले पनि सरकार विरुद्ध केही बोल्नु भएको छ, हेर्नु है पुरै एकदम राम्रो बोल्नु भएको छ जस्तो लाग्छ मलाई।
कसैले झर्को नमानिदिनु होला, एकदम मनमा लाएर हेरिदिनु होला, लाइक कमेन्ट दिएर ठाउँमा आवाज पुर्याउनु होला। केपी ओली बा, तपाईँलाई मैले यो प्रश्न सोधेँ, अहिलेको प्रधानमन्त्री बन्नु भएको छ, यत्र जनताका कुरालाई केन्द्रित नराखेर तपाईँले एउटा व्यक्तिमाथि केन्द्रित राख्नुभयो, बहुत गलत काम गर्दै हुनुहुन्छ केपी ओली बा। अझ 20 वर्ष कसैले नै नसोचे हुन्छ भनेर अझ अभिव्यक्ति दिनुहुन्छ, त्यो बहुत गलत अभिव्यक्ति दिनुभयो क्या तपाईँले। महिलाको मृगौला हाल्यो भने तम झिक्नु होला, त्यो मृगौला झिकेर फाल्नुहोस् यार, यो भएन। सहनै नसक्ने व्यवहार गर्नुभयो क्या शेरबहादुर दाईका कुरा सुनेर, गगन थापा कुरा सुनेर। एउटा धरानबाट हर्क सम्पाङ एउटा रित्तो गाउरी बोकेर जनताको लागि पानी भएन सरकार, त्यहाँको लागि बजेट हाल भन्न सिंहदरबार जाँदाखेरि केपी ओली बा भेट्नै खोज्नु भएन। तपाईँले नि देश बनाउनुहुन्छ र जनतालाई एउटा पानी दिन सक्नुहुन्न? जनतालाई पानीको आवश्यक रहेछ र उसले पानी भन्न आयो भने हामीले त्यहाँ बजेट हाल्न पर्छ भनेर तपाईँले सोध्न सक्नुहुन्न भने तपाईँले देश बनाउनुहुन्छ? तपाईँले त बनाए पर उहीँ झापामा गएर एउटा भ्यू टावर बनाए जस्तो अब एउटा पहाड कता गएर कहाँ कुन ठाउँमा लगानी गर्नु नि त्यो थाहा छैन होइन। तपाईँको दिमागै कता कता पुगिसक्यो। महिलाको मृगौला र पुरुषको मृगौलाले काम नगरेर दिमाग घुमेको हो क्या, त्यो पनि हामीले मान्छौँ। एउटा रवि लामिछानेलाई पर्सि सोच साँझेर थुनेर त्यो निर्दोष मान्छेलाई दोषी बनाएर थुन्नै पर्छ भनेर यो आवाज उठाउने यो त्रिपाठी, यो त्रिपाठीको मुखमा बुक्का हान्न पर्छ, बुक्का। बक्का बक्का अगाडिका एउटा दुईटा दाँत फुकालिदिने भने बल्ल सही बोल्छ त त्रिपाठी, त्यो नेपाली काङ्ग्रेसको। त्यसरी बस गर्ने होइन नि त, अन्याय र न्याय छुट्याउने हो नि त उकिलहरूले त। गगन थापाले परिचालन गरेको यो त्रिपाठी बन्द लायक त्रिपाठी रहेछ यो, यसको त नाङ्गो तालु फोर्न पर्छ मैले त त्यसो पो भन्छु त। गगन थापा तिमीले त्यो प्रमाण कहाँ हाल्यौ? त्यो प्रमाण जसरी नै तिमीले देखाउन पर्छ, होइन भने तिमीले राजनीति छोडेर जान पर्छ। प्रमाण त दिनै पर्छ। तिम्रा पेटमा छ कि तिम्रो हातमा छ कि तिम्रो घरमा छ कि तिम्रा पार्टी कार्यालयमा छ कि, त्यो प्रमाण ल्याएर देऊ, रूपन्देवीको ब्याङ्कमा ल्याएर बुझाऊ, त्यो प्रमाण दिनै पर्छ। उकिलहरूको न्यायाधीशको हातमा दिन पर्छ तिमीले त्यो प्रमाण। होइन भने पार स्वतन्त्र पार्टी रविलाई मात्र बदनाम गरेको होइन, सारा जनता भोट दिएका जनतामाथि बदनाम गर्न खोजेका गगन थापा तिमीले अर्का बदनाम गरेर बदनाम हुँदैन, जनताले पत्याउँदैनन् अब गगन थापा कहाँसम्मको रहेछ भन्ने कुरा जनताले बुझिसके। तिमीले एउटा आफ्नो स्वार्थको लागि सारा संसारलाई घुम्रोमा पारेर यत्र जनता सडकमा यो चिसामा पानीका फरा खाएर हिँडेका छन्। खबरदार, त्यो पानीको फराको किम्मत तिमीले चुकाउनै पर्छ, किनभने तिमीले त त्यो प्रमाण नदिएसम्म सुख चाहिँ पाउँदैनौ है। एउटा रविलाई फालेर हिरासतमा राखेर ठुलो काम गरे भने होला तिम्रै बदनाम भयो। रवि लामिछाने त विजय भयो जहाँ पनि, किनभने रूपन्देवीमा पनि विजय हुन्छ र चितवनमा यसै हुन्छ, हाम्रो भोटरको हो। अनि रवि लामिछाने थुनेर पैसा पाउँछन् सहकारीकाले। यो नेपाली काङ्ग्रेस र एमालेबाट सहकारीका पैसा पाम्ला भनेर सहकारीका दिदीबहिनी हो, तपाईँले आश पनि नगर्नु होला। गगन थापा तिमी नेता राजनीति गर्ने लायकका रहन्छौ, तिमी धेरै बदनाम भयो। ओ मदन भण्डारी भन्दा पनि अझै उग्र रूप लिएर रवि लामिछाने बाउ भएर आउँदैछ, याद रहोस् खबरदार। प्रमाण देऊ, प्रमाण देऊ भन्दै हजुर माझबाट बिदा हुन्छु। हस् त, नमस्कार।
कस्तो लाग्यो दर्शक वृन्द उहाँ आन्टीको कुरा? मन पर्यो भने लाइक गरिदिनुहोस् है, यो भिडियोलाई सेयर पनि गर्नु नभुल्नु होला यदि मन पर्यो भने मात्र है।